श्रम संस्कृति पार्क प्रवेशद्वार आजको यस्तो छ है। यहाँ पानी रहेछ है, मजाले यार, धारा सरर धारा। ए यो त यहाँ लोकल रहेछ नि त। दर्शक यो श्रमदान चौतारा निर्माण व्यवस्थापन रोजन राई आर्ट धरान फुल गमला स्तम्भ संयोजक मिना सिङ्घक भनेर यसरी यो एरियामा चाहिँ बन्दै रहेछ श्रम संस्कृति पार्कभित्रको यो ठाउँमा। अहिले यो निर्माणाधीन रहेको छ। यो चाहिँ मेन गेट हो, श्रम संस्कृति पार्कभित्र जुन जाने मेन गेट हो। यो भित्र चाहिँ अहिले यो बन्दै रहेछ। यसको स्ट्रक्चर चाहिँ यस्तो खालको रहेछ। यो यहाँ नक्सै छ हाम्रो। यसको संयोजक चाहिँ मिना सिङ्घक भनेर जुन लेखिरहनु भएको छ है। यो बिल्डिङ के को रहेछ यो पनि हामी हेर्नेछौँ। यो के बन्दैछ यहाँनिर?
यहाँ हाम्रो ढुङ्गे चौतारी बिसाउने।
ढुङ्गे चौतारी बिसाउने है।
हजुर,
अहिले जुन यो तिर्पल लगाएको छ यसको बिल्डिङ यहीँनिर बन्ने हो?
यहाँ यसको यहाँ माथि पनि उही सबै सेम यस्तै भन्छ नि।
हजुर हजुर
अनि त्यस्तै हो। अनि त्यहाँनिर भनौँ लगभग त्यहाँ अलिक बिस्तारै भन्छ, त्यो दसैँ टाइम हुन्छ होला होइन। यो चाहिँ यो भदौभित्रमा क्लियर हुन्छ यो अनि क्लियर गर्ने
हजुर हजुर। ए यसमा के यस्तो सानो संरचना बिल्डिङ नै बन्ने हो कि बस्ने एउटा चौतारी मात्र यस्तो के के छ?
होइन। वरिपरि यस्तै चौतारी बन्छ कि, तर बिचमा चाहिँ त्यो यो बनाएको समिति अहिले राखेको छु नि, त्यो एरिया चाहिँ एउटा सानो मूर्ति बस्छ।
हजुर हजुर हजुर। ए ए
एउटा भन्ने छ हाम्रो यहाँ रोजन भान्जाले होइन, श्रमिकको एउटा मूर्ति बस्छ क्या, गिटी कुट्ने।
हजुर हजुर। ए ए ए कति दिन हुँदैछ यो सुरु भएको चाहिँ?
यो भयो होला त झन्डै यो पहिला स्टार्टिङ त
चैतदेखि।
चैतदेखि नै हो, चैतदेखि नै हो।
ए ए ए
यो तलदेखि जगदेखि यता नि, चैतदेखि नै यता हो होइन।
जगदेखि। ए हजुर। ए ए
अहिले धेरै भयो नि।
अहिले जुन यो फलाइचा छ नि, यो फलाइचा पनि यहाँनिर बस्न मिल्ने गरी नै बनाइएको छ है?
बनाए यसमाथि मार्बल जान्छ,
मार्बल। ए यो माथि छानो।
अनि यो छानो जान्छ होइन। यो मार्बल जान्छ, त्यो माथि छानो हो।
ए ए ए भनेपछि अहिले जुन यो छ नि, यो यसको चाहिँ छानोमाथि सिङ्गल यसरी जाने भयो।
सिङ्गल यही इन्टलले आयो नि, त्यो ढुङ्गा माथि जान्छ।
हजुर हजुर
अब यहाँ चाहिँ मार्बल हुन्छ नि, बस्ने क्या
हजुर। ए यहाँ चाहिँ मार्बल हुन्छ।
दुईजना
यसमा चाहिँ यो दुईवटा माथि छ, यो चाहिँ छाना लाग्छ है त।
छानो जान्छ, तिनजनाको हुन्छ।
ए ए ए हजुर।
अनि बिचमा चाहिँ बोट बस्छ,
ए ए ए ए यसमा चाहिँ बोर्ड हुन्छ।
सानो यसो बोट बस्छ। जस्तै जसले दाताहरूले बनाएको त्यही दाताहरूको नाम रहन्छ।
ए भनेपछि यो अहिले जुन यो फलाइ छ नि, यो एउटा यो अर्को, भनेपछि यो अलग अलग व्यक्तिहरूले चाहिँ, हजुर अलग अलग व्यक्तिहरूले चाहिँ यो दाताहरू चाहिँ दान गरेको भनौँ उहाँले।
एउटा दुईवटा अलग अलग दान गरेको उनीहरूले बनाउने।
ए ए
अब यहाँ त अब गर्नु पऱ्यो नि दान होइन, अब सहयोग आउँछ, त्यही हो, सहयोगबाट यसो बनाउने दाताहरूले जति आउँछ त्यति नै काम।
हजुर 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 हजुर। ए हस्, धन्यवाद यहाँलाई। यो चाहिँ छाना, ए छाना फाइबरको हुने भयो है। ल ठिक छ।
पानी पर्न थाल्यो।
ए यो ठुलो ढुङ्गा किन फुटाउनु भएको भनेको त यस्तो पो यो सानो सानो बनाएर यहाँनिर। ए ल यो यसको डेकोरेसनको लागि है। यो पुरै माथिसम्मै जान्छ होइन, यो यताको जस्तै। ए ल ठिक छ। यहाँनिर चौतारीको लागि भनेर यसरी बन्दैछ सानो सानो ढुङ्गाहरू। यो यसले कलात्मक तरिकाले फुटाएर यसको संरचना चेन्ज गरेर सुन्दर तरिकाले लाउनको लागि बन्दैछ यहाँनिर। यो पुरै ड्रमलाई यसलाई नि पुरा कभर गर्नको लागि त निकै टाइम लाग्ने रहेछ है। कति जति टाइम लाग्छ होला तपाईँहरूलाई यो सानो सानो ढुङ्गाहरू यसरी फुटाएर हाल्दै?
लाग्छ 3 दिन।
3 दिन लाग्छ है। यस्तो सानो सानो ढुङ्गाहरू ठुलो ढुङ्गा फुटाउँदै सानो सानो यस्तो यो स्ट्रक्चर परिवर्तन गर्दै यसरी लाउनु पर्ने कति गाह्रो छ है। श्रम चौतारीको भित्रको यो भाग, यो श्रमदान चौतारीको निर्माण भइरहेको छ। यो यसको छानाहरू चाहिँ आइसकेको छ। यो श्रम संस्कृति पार्कभित्रको यो दृश्य हो र त्यसको गेट छेउमा बन्दै गरेको श्रम संस्कृति पार्कभित्र छौँ। एकछिन है, ल यसको जुन ट्रस्टको लागि भनेर आउँदैछ। श्रम संस्कृति पार्कभित्रको जुन घुम्न आउने पर्यटकहरूको यति धेरै हामी घुइँचो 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 हामी देख्न सक्छौँ है। श्रम संस्कृति पार्कभित्र घुम्न आउने पर्यटकहरूको यो दृश्य हो, हामी देख्न सक्छौँ। दर्शकवृन्द, जुन अहिले देखिरहनु भएको छ यो मितेरी पुल पारिपट्टिको, जहाँ चाहिँ एसडिएस रक गार्डनमा कि यो धरान छ। एसडिएस रक गार्डन र एसएनएस स्वतन्त्र नागरिक समाजको पार्कको जुन जोड्ने एउटा मितेरी पुल, जहाँ चाहिँ यो देखिरहनु भएको छ, यो सर्दु खोला हो। पारिपट्टि धेरै पर्यटकहरू छ। यो यसको अगाडिपट्टि जुन देखिरहनु भएको छ यो चाहिँ ओसोको पुल हो। यो यसले चाहिँ धरान वार्ड नम्बर 13 र वार्ड नम्बर 20लाई चाहिँ जोड्ने काम गर्दछ भने यहाँनिर जुन तपाईँहरूले देखिरहनु भएको छ यसको जुन वरिपरिको संरचना चाहिँ एकदमै यो यस्तो पाराले चाहिँ बनिएको छ है। यो हामी एसएनएस पार्कभित्र हामी छौँ। यहाँनिर माथि तपाईँको सचेत स्वतन्त्र नागरिक समाजभित्रको जुन यो अहिले एसएनएसको फुल फर्म चाहिँ त्यो हुन्छ, यो भित्र चाहिँ एसटिबी स्वतन्त्र दिदीबहिनी समूहको अहिले यहाँ रोज गार्डन छ। रोज गार्डनभित्र यो वाटर फाउन्टेन हो। वाटर फाउन्टेनभित्र धेरै पर्यटकहरूको चाहिँ एकदम घुइँचो लाग्ने गर्दछ। यहाँनिर देख्न सकिन्छ कस्तो मजाले वाटर फाउन्टेन चाहिँ हामी देख्न सक्छौँ है। आन्तरिक तथा बाह्य पर्यटकहरूको चाहिँ धेरै घुइँचो लाग्ने गर्दछ भने छेउमा अहिले जुन दिदीबहिनीको एउटा प्रतिमा हामी देख्न सक्छौँ, यो चाहिँ दिदीबहिनीको एउटा प्रतिमा हो है। यसको चाहिँ दिदीबहिनीको प्रतिमा हामी देख्न सक्छौँ। र सानो नानी चाहिँ रमाइलो गर्दछ बच्चाको लागि मात्र अरे। ल, यो चाहिँ विशेष गरी किड्सको लागि, बच्चाहरूको लागि भनेर बनिएको छ भने यसको जुन यहाँ वाटर फाउन्टेन हामी देख्न सक्छौँ। एकदमै पानी पनि परिरहेको छ भने यतिकै मात्रामा पर्यटकहरूको पनि एकदमै हामी घुइँचो देख्न सक्छौँ। दर्शकवृन्द, अहिले जुन यहाँनिर हामी यो दृश्य हामी देख्न सक्छौँ, दिदीबहिनीको प्रतिमाभित्र यो फोटो खिच्नेको घुइँचो हामी देख्न सक्छौँ है। दर्शकवृन्द, यो श्रमदान चौतारा निर्माण व्यवस्थापन रोजन राई आर्ट धरान फुल गमला स्तम्भ संयोजक मिना सिङ्घक भनेर यसरी यो एरियामा चाहिँ बन्दै रहेछ। श्रम संस्कृति पार्कभित्रको यो ठाउँमा अहिले यो निर्माणाधीन रहेको छ। यो चाहिँ मेन गेट हो, श्रम संस्कृति पार्कभित्र जुन जाने मेन गेट हो। यो भित्र चाहिँ अहिले यो बन्दै रहेछ। यसको स्ट्रक्चर चाहिँ यस्तो खालको रहेछ। यो यहाँ नक्सै छ हाम्रो। यसको संयोजक चाहिँ मिना सिङ्घक भनेर जुन लेखिरहनु भएको छ है। यो बिल्डिङ के को रहेछ यो पनि हामी हेर्नेछौँ। यो के बन्दैछ यहाँनिर?
यहाँ हाम्रो ढुङ्गे चौतारी बिसाउने।
ढुङ्गे चौतारी बिसाउने है।
हजुर,
अहिले जुन यो तिर्पल लगाएको छ यसको बिल्डिङ यहीँनिर बन्ने हो?
यहाँ यसको यहाँ माथि पनि उही सबै सेम यस्तै भन्छ क्या।
हजुर हजुर
अनि त्यस्तै हो। अनि त्यहाँनिर भनौँ लगभग चाहिँ अलिक बिस्तारै भन्छ त्यो दसैँ टाइम हुन्छ होला होइन। यो चाहिँ यो भदौभित्रमा क्लियर हुन्छ यो अनि क्लियर गर्ने
हजुर हजुर। ए ए ए यसमा के यस्तो सानो संरचना बिल्डिङ नै बन्ने हो कि बस्ने एउटा चौतारी मात्र यस्तो के के छ?
होइन। वरिपरि यस्तै चौतारी बन्छ कि, तर बिचमा चाहिँ त्यो यो बनाएको समिति अहिले राखेको छु नि, त्यो एरिया चाहिँ एउटा सानो मूर्ति बस्छ एउटा भन्ने कुरा भन्ने छ हाम्रो यहाँ रोजन भान्जाले होइन, श्रमिकको एउटा मूर्ति बस्छ क्या, गिटी कुट्ने।
हजुर हजुर हजुर। ए ए ए हजुर हजुर। ए कति दिन हुँदैछ यो सुरु भएको चाहिँ?
यो भयो होला त झन्डै यो पहिल्यै स्टार्टिङ त
चैतदेखि।
चैतदेखि नै हो, चैतदेखि नै हो।
ए
यो तलदेखि जगदेखि यता नि चैतदेखि नै यता हो होइन।
जगदेखि। ए हजुर। ए
अहिले धेरै भयो नि।
अहिले जुन यो फलाइचा छ नि, यो फलाइचा पनि यहाँनिर बस्न मिल्ने गरी नै बनाइएको छ है?
बनाए यसमाथि मार्बल जान्छ,
मार्बल। ए यो माथि छानो।
अलिकति छानो जान्छ होइन। यो मार्बल जान्छ, त्यो माथि छानो हो।
ए भनेपछि अहिले जुन यो छ नि, यो यसको चाहिँ छानोमाथि सिङ्गल यसरी जाने भयो।
सिङ्गल यही इल्तलले आयो नि, त्यो यहाँ माथि जान्छ।
हजुर हजुर
अब यहाँ चाहिँ मार्बल हुन्छ बस्ने क्या,
हजुर। ए यहाँ चाहिँ मार्बल हुन्छ, यसमा चाहिँ यो दुईवटा माथि छ, यो चाहिँ छाना लाग्छ है त?
दुईजना छानो जान्छ, तिनजनाको हुन्छ।
ए हजुर।
अनि बिचमा नि बोट बस्छ,
ए यसमा चाहिँ बोर्ड हुन्छ।
सानो यसो बोट बस्छ। जस्तै जसले दाताहरूले बनाएको त्यही दाताहरूको नाम रहन्छ।
ए भनेपछि यो अहिले जुन यो फलाइ छ नि, यो एउटा यो अर्को, भनेपछि यो अलग अलग व्यक्तिहरूले चाहिँ, हजुर, अलग अलग व्यक्तिहरूले चाहिँ यो दाताहरू चाहिँ दान गरेको भनौँ उहाँले।
एउटा दुईवटा अलग अलग दान गरेको उनीहरूले बनाउने।
ए
अब यहाँ त अब गर्नु पऱ्यो नि दान होइन, अब सहयोग आउँछ, त्यही हो, सहयोगबाट यसो बनाउने दाताहरूले जति आउँछ त्यति नै काम हुन्छ।
हजुर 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 हजुर। ए हस्, धन्यवाद यहाँलाई।